हेलो, गुड मर्निङ, नमस्ते। म फेरि पनि आज आइसकेको छु खासमा मेरो ब्लगमा होइन। र आज चाहिँ म कुन्जुम, यो पछाडिको कुन्जुम होइन, हाम्रो वेयर हाउस चाहिँ हो यो, हाम्रो सुपर मार्केटको वेयर हाउस चाहिँ यो एकदम ठुलो वेयर हाउस छ होइन। यहाँबाट चाहिँ कुन्जुमको सबै मार्केटमा सामान पठाउने गर्छन् होइन। सबै यहाँ पनि नेपालीहरू काम गर्ने धेरै हुनुहुन्छ होइन, सँगै बस्ने हाम्रो दाइहरू हुनुहुन्छ। अनि यहाँको कुन्जुम त एकदम ठुलो सुपर मार्केट हो होइन। अनि एकदम राम्रो पनि छ यहाँनिर। अनि विशेष गरी अनि यो छ होइन, यहाँ चाहिँ वेयर हाउस। अनि आज चाहिँ हामी चाहिँ यहाँ एक्जामको लागि आएको छौँ होइन। अब कस्तो हुन्छ कि कस्तो हुन्छ एक्जामहरू हेरौँ होइन, पढौँ। अब क्लास दिन्छ होइन हामीलाई, ओरिएन्टेसनदेखि लिएर लिखित सबै हुन्छ। अनि यस्तो छ यहाँनिर हाइवे, यहाँबाट आउन सकिन्छ। अनि मेरो साथीहरू त्यहाँ आइसक्नु भएको छ। अनि यतातिर यस्तो यस्तो लोकेसनहरू देख्न सकिन्छ होइन। अनि आज चाहिँ अलिक जाडो जाडो भयो, बिहान पानी पऱ्यो होइन, अनि एकदम गाह्रो भयो। अनि त्यही भएर चाहिँ म एकदम आज स्याट्ट पारेर रहेको ज्याकेट लगाइरहेको छु। सो वेल, thank you मेरो फ्यामिली परिवारलाई यो मेरो ज्याकेट पठाइदिनु भएकोमा। एकदम चिसोमा होइन, यहाँ अस्ति चाहिँ मलाई चाहिँ सुरुमा आउँदाखेरि यहाँको लोकेसन थाहा थिएन होइन, यहाँको वेदर कतिको चिसो हुन्छ भन्ने कुरा। तर यहाँ आउँदाखेरि त एकदम चिसो हुने रहेछ। सो वेल, एकदम अब हामी यो त्यहाँनिर मेरो साथीहरू छन् होइन, कुन्जुम पनि अब हेरौँ। के छ अनि कस्तो भइरहेछ अहिले कुन्जुममा काम गरिरहँदाखेरि अनुभव?
सन्चै। ठिकै छ, रमाइलो छ।
युरो कमाइरहेछ होइन?
कमाइरह बल्ल।
यहाँ आउनुभयो कति भयो?
म 2 महिना।
2 महिना ठ्याक्कै। अनि तपाईँ यहाँ नेपालदेखि यहाँ आउँदाखेरि कस्तो खालको एक्सपेक्ट गर्नुभएको थियो?
एक्सपेक्ट त अब गाह्रै छ, अब यहाँ छुट्टै हुन्छ। सुरु सुरुमा।
सुरुमा गाह्रो छ होइन, पछि पछि के होला?
हुन्छ, पछि बिस्तारै।
अब दसैँ पनि आउँदैछ होइन?
आउँछ, आउँछ, जान्छ दसैँ।
अनि आज हामी के गर्न लागिरहेको रे खासमा भनिदिनु त सर?
आज हामी कन्जुमले कहाँ लान सक्यो हामीलाई?
एक्जाम दिने भन्छन् होइन?
एक्जाम दिने भन्छ, आएर बस्यो मात्र।
टपिक पनि थाहा छैन होइन, सब्जेक्ट पनि थाहा छैन।
त्यहाँ गएपछि थाहा हुन्छ सबै।
अब सबै अब हामी अननोन छौँ। वेल, अब एकछिन पछाडि जान्छौँ, 10 बजी गाडी आउँछ होइन। ल, कस्तो हुँदैछ त काम कुन्जुमको?
ठिकै हुँदैछ भनौँ न। अनि अब के भन्ने, यस्तै छ।
हो। अनि पहिलो अनुभव कस्तो रह्यो त लु भनौँ त?
पहिलो अनुभव ठिकै भनौँ, अब राम्रो नि होइन, नराम्रो नि होइन। बिचको।
अनि यति राम्रो हिँड्छ मेरो लिम्बू भाइ। अनि के हुँदैछ त अहिले तत्कालीन रूपमा?
तत्कालीन रूपमा के भन्ने, यस्तै छ, जाडो जाडो छ।
जाडो छ है। अनि घरको यादले कतिको पिरोल्छ?
घरको यादले त एकदमै पिरोलेर यहाँ म त घटेर
अनि उता सोल्टिनीहरूको पनि याद होला होइन, मायालुको याद होला होइन, सबै कुराको सम्मिश्रण छ होइन, दुःखको होइन?
छैन, सोल्टिनीहरू चाहिँ के भन्नु, छैन भनौँ।
छैन है, त हुनुपर्ने हौ लु।
अब यात्रा हाम्रो सुरु भयो, जहाँ चाहिँ एक्जाम दिनको लागि जुन ठाउँमा हामी जानुपर्ने त्यहाँ र कुन्जुमको सुपर मार्केटको विशेष गरी मेन अफिस हेड क्वार्टरबाट चाहिँ हामीलाई गाडीमा राखेर विदेशी कामदारहरूलाई चाहिँ जुन ठाउँमा लगिँदै थियो र विशेष गरी हामी त्यहाँनिर काम गर्ने मात्रै हामी विदेशी जस्तै हामी नेपाली इन्डियनहरू मात्रै त्यहाँ बसेर गइरहेको छौँ। यात्रा रमाइलो थियो, वरिपरि जङ्गल, त्यसै गरी कृषि बालीहरू हेर्दा हेर्दै र वरपर सडक छेउछाउका रहेका र त्योभन्दा पर पर देखेका दृश्यहरू निहाल्दै हामी यात्रालाई सहजीकरण गर्दै थियौँ, जहाँ एकदम एक किसिमको रमाइलो वातावरण नै बनिरहेको थियो, जहाँ हामी थुप्रै नेपाली साथीहरूसँग सँगसँगै यात्रा गरिरहेको थियौँ।
आज चाहिँ हामी यात्रा गर्दैछौँ, एक्जाम दिनको लागि जाँदैछौँ होइन, अन the way.
जङ्गलै मात्रै छ अनकन्टार, जङ्गल सिद्धिसक्दा मकै आउँछ उस्तै अनकन्टार। फेरि के हो के हो, केही बुझ्नै सकेका छैन। बसले भन्छ you go to डक्टर भन्थ्यो। डक्टर त डक्टर, म त हस्पिटल होला भनेको के को डक्टर भरे त मकैको डक्टर हो कि
ला कार छिराइदियो खाल्टीमा।
मकै बारीमा पुर्यायो।
मकैबारीको डक्टर हो कि भन्ने पो भुल भइरहेछ अहिले त।
नालीमा छोटा कार।
ओके, अहिले अब एक्जाम दिने ठाउँमा जाँदैछौँ होइन। अब के हुन्छ होइन, त्यहाँ गए पछाडि फेरि अर्को भिडियो गर्छ हामी। वेल
साथीहरूको विभिन्न अनुभवहरू सुन्दै हामी यात्रामा रहिरह्यौँ, रमाइलो यात्रा नै गरिरहेका थियौँ, जसमा वरपर रहेका घरका विभिन्न डिजाइनहरू होइन, त्यस पछाडि धेरै वन जङ्गलहरू, हरियाली वन जङ्गल, यसै गरी सडक छेउछाउमा रहेका यहाँका आम मानिसहरूको, यहाँको मेन नागरिकहरूको जीवनशैली सँगसँगै यहाँ कृषि उत्पादन क्षेत्रहरू के कस्ता छन् भनेर हामीले त्यसलाई पनि निहाल्दै निहाल्दै हामी आफ्नो गन्तव्यतर्फ लागिरहेको थियौँ, जसमा हामीसँग धेरै साथीहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरू आफ्नो तरिकाले रमाइलो इन्जोय गरिरहनु भएको थियो र म पनि यस सँगसँगै भिडियो बनाउँदै अगाडि बढिरहेँ र जुन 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 क्षेत्रमा हामी जाँदै थियौँ त्यस क्षेत्रका देखिने यी दृश्यहरू हुन्। विशेष गरी यो क्षेत्रको घरहरू प्रायःजसो घरको छाना, जस्तै नेपालीहरूको जुन क्षेत्रमा ग्रामीण क्षेत्रमा घरहरू बनिरहेको छन् होइन, हाम्रो बनाइरहेको छौँ, त्यस्तै खालको चाहिँ घरहरू बनिएको छ। किनभने यहाँनिर त्यस्तो बनाउनुको तात्पर्य बढी मात्रामा तपाईँको हिउँदो सिजनमा हिउँ पर्ने भएको हुनाले र हिउँ जम्ने हुनाले चाहिँ यो खालको चाहिँ स्लप अथवा छाना यस्तो खालको बनाइएको पनि हो र घर एकदम राम्रो तरिकाको सानो सानो सुन्दर एकदम राम्रो तरिकाले यो बनाइएको पनि देखिएको छ। र यहाँ पनि विशेष गरी कृषि गर्दाखेरि र यहाँको एउटा सिस्टम होइन, यहाँको सबै कुरा एकदम डेभलप देखिन्छ।
ल भुइँभरि झरिरहेछ यार स्याउहरू यार।
E, da, to, a nije ti, da, ali mislim, ona je, a, ja ni ne znam da je ona uopće to i završila. Što je meni rekao ovaj, da meni rekao,
A A B B C A B C C C C B.
pa da, ma mislim, dobro, a mi smo se nekad družili davno, dok nismo imali buseve bili, ma nismo familija, ali, pa, ono, dobri poznanici smo, u biti, ma družili smo se, ja s njezinim bratom.
Dobro.
Pa je, a sad da ti imaš potrebe nekog zaposliti.
काम गरेको जस्तो होला होला, टिप्परहरू गइरहेछ।
Kužiš, em ti je postane, ono, trebaš saznat od pet, ne znam. Šta je njega to sram ili šta? Pa mislim, ono, pa to je jebote, ozbiljno.
हाम्रो यात्रा निरन्तरता नै थियो। हामी दृश्यहरू कैद गर्ने, हेर्ने र यात्रा आनन्दमय बनाउने नै हाम्रो समय थियो र हाम्रो समय लगभग लगभग अब सकिन सकिन लागेको थियो, किनभने अब हाम्रो केही क्षण पछाडि एक्जाम दिनुपर्नेछ।
एक्जाम ट्याङ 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 सके हामीले होइन। अब सबै साथीहरूलाई एक्जाम दिइसक्यो। एक्जाम हल चाहिँ यही हो होइन। यही टेबलमा लेख्ने टक्कै, अनि चाहिँ लिएर गइसक्यो भित्र। कस्तो भयो एक्जाम? लु कस्तो भयो? अनि कस्तो भयो राजीव सर, कस्तो भयो एक्जाम? लास्ट टाइट है, चिटचोर्न नि पाइएन होइन, कडा थियो यो। गौतम सर चिट चोरी कि नै?
चोर्ने कुरामा चाहिँ नेपालभन्दा अगाडि रहेछ यार।
ए रमाइलो छ यहाँनिर। यहाँको चाहिँ यो रहेछ।
चोर्नुभन्दा नेपाल हामीले चोरेको भनेकै छैन होइन, हामीले चोरेको भनेकै छैन, चोर्नु नेपालभन्दा अगाडि रहेछ भन्ने मात्रै त हो नि।
त्यो त चर्च हो भाइ, माथिको चर्च हो त।
Iako naravno i meni nije jasna ta formacija sa dva zadnja vezna i dva ispred.
ए बाटो यहाँदेखि रहेछ।
खै यहाँको भाइ चाहिँ कता गयो? यहाँ थिएन कोही? यहाँ कोही थिएन?
तपाईँलाई राखिदिएको, तपाईँ त्यहाँ अगाडि बस्नुभयो।
मेरो ब्यागलाई।
Kak smo se tam na zagrijavanju isprdavali, ovako, onako, ja sam rekao da to ne bude dobro, znaš.
Zagreb 100 poena poen.
Mislim, nije.
Well done. अब हामीले एक्जाम पनि सकाइसक्यौँ र एक्जाम सकाएर पनि अब चाहिँ हामी घर फर्किँदैछौँ। वेल, अहिलेसम्म मेरो भिडियो हेरेर साथीहरू तमाम मेरा दर्शकहरू धेरै धेरै नमन गर्न चाहन्छु र अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा छ। बाई, खुसी रहनु, स्वस्थ रहनुहोस्।